बेलुका खान्छु के सर। अनि म त्यहाँबाट आएँ, त्यहीँबाट बसेर मात्रै थिएँ। अनि चौकीबाट हल्दर साहब र एकजना पुलिस। अनि म त 8 बजीबाट त्यो कोठाभित्र पस्ने चलन, म त बेलुका सब सधैँ चाहे जोसुकै होस्, केही केही नभने कुकुर त आउँदैन कोठामा है। हामी अर्का घर घर तारेर हिँड्ने के अनावश्यक काम न काज। अनि त्यहाँबाट खाँदा खाँदा धेरै बेर लागेन, दुई घुड्की मात्रै तानेको थिएँ। अनि यो एक नम्बर रुममा तिनीहरू खाइरहेको रहेछ। अनि मलाई चस्स लाग्यो, को रहेछ त एक नम्बर रुममा भन्ने। अनि त्यहाँबाट शङ्का लाग्यो,
बाउ छोरा बिचमा कहिले त्यस्तो चडाइ चडाइ झगडा भएको थाहा छ तपाईँलाई?
ए पुरा हुन्थ्यो। म त्यही कारणले म नजाने। एक दुईजना थिए, उसको बुहारी र छोरो, अनि छिमेकका एक दुईजना चाहिँ।
उपेन्द्रजी, राति कति बजेसम्म कुमारजी आउनुहुन्थ्यो?
वास्तवमा भन्नुपर्दाखेरि अब त्यो घटना हुँदा चाहिँ म थिइनँ।
अलिक ठुलो स्वर।
त्यो घटना हुनुभन्दा केही दिन अगाडि चाहिँ मेरो मामा घरको हजुरआमा बित्नुभएको कारणले म गैँडाकोट स्थित 2 दिन अगाडि नै उहाँ गएको थिएँ उहाँको काममा। र त्यो दिन चाहिँ मेरो भाइहरू अर्थात् स्टाफहरू हुनुहुन्थ्यो र उहाँहरूको कुराअनुसार र जस्तै हाम्रो नेपाल प्रहरीले पनि उहाँहरूसँग बयान लिनुभयो होइन, त्यो अनुसार चाहिँ उहाँ दिउँसो लगभग 4 बजीतिर खाजा खान आउनुभयो र खाजाको रूपमा चाहिँ उहाँले मोमो प्लस बियर सेवन गर्नुभएछ। त्यसपछि उहाँ पुनः घर फर्किनु भयो। पुनः घर फर्किएपछि फेरि केही छिनमा अर्थात् लगभग 1 घन्टाको आसपासमा उहाँ फेरि पुनः यहाँ आउनुभयो र पुनः यहाँ आएर
5 बजीतिर।
लगभग 5 बजेको आसपासमा फेरि यहाँ आउनुभयो। आएर उहाँले फेरि पुनः यहाँ केही साथीहरू बाहिर बसेरै खानुभयो। उहाँले चिनजान भएको साथीहरू कोही साथीहरू यो कटेजमा बसेर खाएको हुँदा उहाँहरूसँग एकछिन बसेर फेरि एउटा बियर खाएर उहाँ पुनः फर्किनु भएछ। त्यसपछि फेरि साँझ पख आउनुभयो र छिमेकीको एकजना उहाँको घर अगाडिको नै अङ्कल छिमेकीसँग बसेर एउटा बियर दुईजनाले आधा आधा ग्लास बाँडेर, लगभग हाम्रो आजकल कस्तो छ भने यहाँ 10 बजेभन्दा पछाडि होटल खोल्न पाइँदैन, करिब 9, 9:15 आसपासमा उहाँहरू लगायत बाँकी अन्य हाम्रो कस्टमरहरू सबै यहाँबाट जानुभएछ र भाइहरूले
भनेको 9, 9:30, 9:15तिर सम्म उहाँ यहीँ हुनुहुन्थ्यो।
9:15 बजीसम्म यहीँ हुनुहुन्थ्यो र यहाँबाट गए पश्चात हाम्रो भाइहरूले आफ्नो होटलहरू बन्द गरेर उहाँहरू सुत्नुभयो। त्यसपछिको घटना हामी लगायत हाम्रो भाइहरूलाई केही थाहा भएन र भोलिपल्ट बिहान गाउँलेहरूले हल्ला गरेपछि मेरो भाइहरूले पनि थाहा पाएछ, गएर हेरेछ र मलाई पनि यहाँबाट फोन गयो। त्यस पश्चात म गैँडाकोटबाट तुरुन्त यहाँ आइपुगेँ।
तपाईँको त्यो दिनमा यहाँ बसेकै स्टाफ भाइहरू छ छैन अहिले?
स्टाफ भाइ छ एकजना।
एकजना हामीलाई बोलाइदिनु न, बोलाइदिनुहोस् होइन, तपाईँसँग अरू कुरा गरौँ।
हुन्छ, हजुर,
त्यो दिन चाहिँ बेलुका यहाँ झगडा यताउता भनाभन खानेक्रममा भएको थियो कि थिएन?
त्यस्तो छैन, त्यस्तो भएको अवस्था छैन। र करिब 9 बजेको आसपास, 8:30 बजीदेखि 9 बजेको बिचमा हाम्रो प्रहरी सरहरू पनि आएर उहाँहरूले ल है भाइ होटल अलि छिटो बन्द गर भनेर सूचना पनि दिएर जानुभएको अवस्था र त्यो दिन झगडा सगडा केही पनि थिएन त्यस्तो।
यहाँबाट उहाँहरू सकुशल जानुभयो।
सकुशल, सबैजना सकुशल जानुभयो।
को को हुनुहुन्थ्यो त्यो बेला उहाँसँग चाहिँ?
उहाँसँग भन्नाले नि उहाँ चाहिँ प्राय ग्रुपमा बसेर भन्दा एक्लै नै पिउनुहुन्थ्यो। जस्तै यो टेबल यहीँ नै थियो।
उहाँ हरेक दिन आउनुहुन्थ्यो प्रायः यहाँ?
प्रायः हरेक दिन लगभग दिनको 3-4 चोटि बिहान यति बेला लगभग उहाँको सिगरेट सेवन गर्ने बानी, बिहान एकचोटि, खाना खाएपछि एकचोटि र दिउँसो खाजासाजा खान भन्नाले दिनको मिनिमम 3 चोटि त उहाँ यहाँ आउनु नै हुन्थ्यो। किनभने उहाँको घरको नजिकको होटल भएको कारणले गर्दा चिया।
जस्तो उहाँले यहाँ आउँदाखेरि चाहिँ कस्ता कस्ता मान्छेहरूलाई भेट्नुहुन्थ्यो? तपाईँले त के थाहा पाउनुहुन्थ्यो नि त, उहाँलाई भेट्न कस्ता कस्ता प्रकृतिका मान्छेहरू आउँथे यहाँ?
उहाँ म पनि यहाँको अब स्थानीय बासिन्दा होइन, मैले यहाँ लगभग सञ्चालन गरेको 8 महिना भयो र उहाँ चाहिँ यहाँ होटेलमा त्यस्तो भनौँ न अलिकति त्यस्तो मान्छेहरूसँग भेटघाट उहाँको कमै हुन्थ्यो र उहाँले घरमा आफ्नो भैँसी बाख्रा यताउता समथिङ पालेको हिसाबले लगभग उहाँ भनौँ न त्यसरी मान्छेसँग हिँड्ने यताउता मैले चाहिँ देखिनँ। उहाँ आफ्नो काममा व्यस्त, यहाँ आउनुहुन्थ्यो, चुरोट खानुहुन्थ्यो, कहिलेकाहीँ खाजा र फेरि पुनः
उहाँ जग्गा व्यवसाय पनि भएको कुरा घरको परिवारजनले बताएपछि थाहा भयो होइन?
यो कुरा हजुर
त्यस्तो जग्गामा किनबेच गर्नेहरूसँग उहाँको चाहिँ यहाँ कतिको भेटघाट हुन्थ्यो?
छैन, त्यस्तो छैन। उहाँले पहिला चाहिँ मैले पनि हजुरले जस्तै सुनेको, म आउँदा आएपछि चाहिँ उहाँले यो जग्गा बेचबिखनमा अब त्यस्तो काम गरेको चाहिँ मैले थाहा पाइनँ।
हुन्छ, तपाईँको स्टाफले बोलाउनु न।
सापकोटा।
रमेश सापकोटा, यो होटलमा काम गर्न थाल्नुभयो कति भयो?
हजुर। यस्तै एक महिनाभन्दा अलिक बढी नै भयो। नयाँ नयाँ हो।
त्यो दिन जुन दिन त्यहाँ घटना भयो त्यो दिनको बेलुका उहाँ सर जो हत्या भएको सर कुमार सर यहाँ हुनुहुन्थ्यो अरे होइन?
यहीँ हुनुहुन्थ्यो।
कति बजीसम्म हुनुहुन्थ्यो यहाँ?
यहाँ त्यही 9:30 बजीसम्म यहाँ हुनुहुन्थ्यो। 9:30 बजी यहाँ जानुभयो।
उहाँले कतिको पिउनु भएको थियो त्यो दिनमा?
पहिला पहिला हेर्थेँ, त्यो दिनमा पिउनु भएको थिएन, खाइराख्ने मान्छे खानु भएको थिएन खासै।
तपाईँ यहाँ के गर्नुहुन्छ? वेटर?
म यहाँ वेटर काम।
वेटर काम गर्ने। अनि उहाँहरू कतिजना हुन्थ्यो त्यहाँ खाने बेलामा?
खाने बेला त उहाँ घरि यता बस्नुभएको थियो, घरि उता बस्नुभएको थियो, यहाँ हुनुहुन्थ्यो यता वरिपरिको मामाहरू। एक्लै एक्लै भनौँ न, एक्लै हुनुहुन्थ्यो। त्यस्तो ग्रुपसँग चाहिँ बसेर खानु भएन।
उहाँसँग एकजना सँगै बसेर खाएको थियो अरे छिमेकीको,
ए त्यो यहीँको हो, त्यहीँको अङ्कल हो। त्यसो अनि अगाडि अगाडि बसेर खानुहुन्छ कि प्रायः जस्तो नबसिकन अगाडि नै गिलास हातमा लिएर खानुहुन्छ। त्यति बेला एउटा मागेर दुईजना मिलेर आधी आधी खाएको बियर
सँगै बसेर खानुभयो।
सँगै बसेर खानु।
उहाँहरूको बिचमा त्यो भनाभन यताउता कोहीसँग यहाँ झगडा परे परेन?
त्यस्तो त कोहीसँग भएन।
कोहीसँग भएन। उहाँहरू बिचमा भएको कुराकानी तपाईँलाई के थाहा छ? याद भयो?
त्यस्तो कुराकानीहरू त थाहा छैन, हामी पनि काममा बिजी थियौँ, काम गरिरहेको थियौँ। अब कसको कुरा सुनेर बस्ने टाइम पनि हुँदैन नि त त्यस्तो कुराहरू। आफू त काममा बिजी भयो, खै त्यस्तो कुरा त केही थाहा भएन।
उहाँ त हरेक दिन आउने रे यहाँ होइन?
आइराख्नुहुन्छ, कहिले चुरोट खान आउनुहुन्छ, कहिले के खान आउनुहुन्छ। धेरै जस्तो त चुरोट खान आउनुहुन्छ। चुरोट खाने अब धेरै जस्तो चुरोट खानै आउनुहुन्थ्यो।
भनेपछि यहाँ आएर उहाँले नियमित रूपमा पिउने ठाउँ पनि यही हो।
धेरै जस्तो यहीँ आउनुहुन्छ खानालाई, बाहिरभन्दा यहीँ नजिक पनि छ, यहीँ आउनुहुन्थ्यो।
ए, उहाँसँग कस्ता कस्ता मान्छेहरू भेट्न आउँथे?
खै त्यस्तो त हामी देखेन है, मान्छेहरू भेट्न आउने जस्तो त हामीलाई मलाई त थाहा भएन।
तपाईँको नाम के पर्यो?
मेरो जीवन पाण्डे।
अनि कुमारजीसँग तपाईँ साँझ त्यही 9 9:30 बजेसम्म सँगै हुनुहुन्थ्यो।
9:30 बजेसम्म त थिएन होला, अलि चाँडै गएँ कि।
अनि
अब त्यतिखेर म कहीँ हो भने म घर प्रायः जस्तो गाउँघर कहीँ नि घुम्दिनँ। मेरो घर र उसको घर आमुन्ने सामुन्ने, मेरो पनि त्यही चोकको घर हो। अब मलाई बढी माया गर्थ्यो त्यसले। म बाटा काम नभए नि कुकुर लिएर भुरा लिएर घरिघरि गइरहन्थ्यो दिनमा 10-15 चोटि। त्यही दिनमा पनि 8-10 चोटि घरमा गयो होला, दाइ के गरेछस्, घुम्या घुमी गर्छ, यता घुम्छ उता घुम्छ। यतिखेरसम्म कुकुर लिएर 17 चोटि यो बाटो ओहोरदोहोर गरिसक्थ्यो, ऊ बच्या भए। म चाहिँ त्यति काहीँ पनि हिँड्दिनँ कि बुढी मऱ्यो, बुढी मरेपछि फेरले घरमै यसै भाङसाङ तान्ने, काहीँ बाउआमा भाटा पनि जान्न आफ्नो चिन्ताले। अनि बेलुका चुरोट पनि थिएन, अनि एउटा चुरोट नि खानु पऱ्यो। अनि अलिकति म बेलुका खान्छु के सर, म यो लोकल सोकल केही नि खान्न, बियर खान्न। सुगर भएपछि एकजना साथीले भन्यो, होइन पाण्डेजी तपाईँ त एकदम कडा हार्डिङ गर्नुहोस्, यो सुगरको दबाई नि नगर्नुहोस् भन्यो। हो त हो भनेर म यो गोल्डन वाक भेटेसम्म गोल्डन वाक खान्छु, त्यो कडा हुँदो रहेछ। एक प्याक लिएर म यस्तो रुमतिर यस्तो म बस्दिनँ, आफ्नो पैसा खानु छ, ऊ त्यहीँ उहीँ बस्छु, सट्टा खान्छु सट्टै। अनि म त्यहाँ बसेर त्यही त्यो बेन्चीमा बसेर खाइरहेको थिएँ, खाने थिइनँ। पहिला उताबाट घरबाट आएँ, उनीहरू यहाँ एक ग्रुप रहेछन्, यहीँ यसै गरी हामी बसेर चाहिँ बसिरहेको थियौँ रहेछन्। अनि म त्यहाँबाट आएँ, त्यहीँबाट बसेर मात्रै थिएँ। अनि चौकीबाट हल्दर साहब र एकजना पुलिस सरर आए, उति रोकेर यो होटलको साहु को हो भने म अब त्यहीँ बसिरहेको छु। अनि मैले होइन साहु त छैन हर्साब, हजुरआमा मरेर चाहिँ केटी यहाँ गएको छन्, काम गर्ने केटाहरू छन् भने। ए यो होटलको धेरै कम्प्लेन आएछ, बेलामा बन्द गर्नु भन्नु है होटल भनेर दुईजना पुलिस पश्चिम लाग्यो। अनि म त 8 बजीबाट त्यो कोठाभित्र पस्ने चलन, म त बेलुका सब सधैँ चाहे जोसुकै होस्, केही छैन भने कुकुर त आउँदैन कुखान है, हामी अर्का घर घर चारेर हिँड्ने के अनावश्यक काम न काज। अनि त्यहाँबाट खाँदा खाँदा धेरै बेर लागेन, दुई घुड्की मात्रै तानेको थिएँ। अनि यो एक नम्बर रुममा तिनीहरू खाइरहेको रहेछन् है, तिनीहरू अब त्यो कुमार राजकुमार अनि त्यो एउटा सानो कान्छा, अब पछिबाट राजकुमार यहाँबाट फुत्त निक्ल्यो, फुत्त निक्ल्यो। मैले त्यहाँ गएर अनि यिनीहरूलाई भन्यो कि ए बाबु त्यो मैले खाएको एउटा बियर एक नम्बर रुममा जोड है भन्यो। अनि मलाई चस्स लाग्यो, को रहेछ त एक नम्बर रुममा यसको के अरे पैसा तिर्ने भन्ने। अनि त्यहाँबाट शङ्का लाग्यो। अनि त्यहाँबाट त्यो प्याक खाएँ, खाँदै थिएँ, दाइ साह्रै गर्मी भयो म त घर गएर आउँछु भन्यो। अनि त्यहाँबाट मैले त्यो खाइसकेँ, खाइसकेपछि को रहेछ त एक नम्बर रुममा होइन, एक नम्बर रुममा त्यो एक प्याक खाएर चाहिँ म यहाँ यसो त्यो पिँडपिँडी आएर यसो यहाँ त सबै चिनेका केटाहरू छन्, विमल गुरुङ, यहाँ माडे, अशोक, यी सबै मैले चिनेका, यो जग्गा धनी साहु पनि छ, लीला सरको छोरो छ, सबै मैले चिनेका केटाहरू यहाँ बसेका छन् है, अरू कोही छैन यहाँ। त्यहाँबाट तपाईँको चाहिँ म त्यहाँ गएर यसो हेरेपछि अनि उसैको साथी रहेछ फेरि, त्यो त्यहाँको रन्जित भन्ने, हरि गुरुङ, सानो कान्छा भन्ने उसैको साथी रहेछ है, पार्टीको साथी। अनि मलाई एकदम जसले पनि माया गर्छ कि यहाँको चाहिँ साथीहरूले, मलाई नराम्रो गर्दिनँ, ओ अङ्कल बस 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 भनेर ऊ आफू बसेको चाहिँ त्यो रन्जितले आफू बसेको कुर्सी छोडेर मलाई बसायो कि ए बाबु म खान्न, म यति खाइसकेको छु भनेर म त्यहाँबाट जुरुक्क उठेँ। फेरि जुरुक्क उठेर अनि यहाँ विमलहरू थियो, यसरी गफ एकछिन यसो हेरेँ, उभिएर मोबाइल खेलाइरहेको थिएँ। अनि यसो हेरेँ, अनि के खाने हो र अङ्कल भनेर उनीहरूले भन्यो, होइन बाबु म खान्न, म त एकदम पुगिसकेको छु। त्यहाँबाट अनि म यहाँबाट चाहिँ गएर त्यहाँबाट चुरोट मागेँ, चुरोट मागेर उतै अहिले सम्धि बस्या टेबलमै हो। अनि केटोले चुरोट दिँदै थियो, ऊ उताबाट कुकुर लिएर आएर यहाँतिर घुमिरहेको थियो क्या। उसँग मेरो बात भएको थिएन त्यतिखेर, म केटाहरूसँग गइरहेको थिएँ, ऊ घर गएर फेरि आइसकेको थियो कुकुर लिएर। अनि यहाँ होटेलमा केटाहरूलाई कुकुरलाई 50 रुपियाँ सुकुटी दे त भन्यो। अब ऊ पैसा पैसा भएको मान्छे होइन, अब कुकुरलाई राम्रो राम्रो के अरे मासु दिनको आधा किलो चाहिँ प्रत्येक दिन उसले खुवाउँथ्यो क्या।
पैसा राम्रो कमाउने मान्छे उहाँ।
उसले आफूले जग्गा किन्ने, तपाईँको जग्गा किन्ने, अनि त्यहाँबाट 2-4 लाख रुपियाँ, 1-1.5 लाख रुपियाँ दाम, अनि व्रतमा अब फेरि अब उहाँलाई चाहियो। अनि त्यस्तै त्यस्तै गर्ने। उसले चाहिँ त्यो दलाल गर्ने चाहिँ होइन कि किन्ने बेच्ने, किन्ने बेच्ने। अब तपाईँको बेचाएको बापत 150, 10,000 20,000 खाने चाहिँ होइन ऊ। अब 20 लाख हालेर किन्यो भनेदेखि 25 लाखमा पनि बेच्न सक्छ, 30 लाखमा पनि बेच्न सक्छ, त्यस्तो खालको चाहिँ। अनि अब उसको ब्याङ्कमा नि अब सारा कारबार थियो, कता कता छ, करोडौँ करोडौँ पैसा छ भने मात्रै हो। म चाहिँ किन तिनीहरूको पहिला घरतिर, म कसैको घरतिर नजाने, बोलाउँछ मलाई, बढी माया गर्ने मान्छे हो एकदम साह्रै। जहाँ देवघाट भने देवघाट, मुक्तिनाथ भने मुक्तिनाथ, जहाँ भने उसले बाइकमा हालेर चाहिँ जाउँ दाइ घुमौँ, के पैसा छैन छैन दाइ घुमौँ भन्थ्यो कि। अब त्यहाँबाट यहाँ आएर चाहिँ तपाईँको त्यति गरिसकेपछि उसले एउटा यस्तो कडा खाएर नि हुन्छ दाइ, एउटा चिसो खाउँ न म माग्छु भनेर फ्याट्टै गोर्खा बियर त्यहाँ बसेर मागिहाल्यो। माग्यो, ओ भाइ म खान्न है, खान्न खान्न खान्न, सबै सुनेको छन्, त्यो उपल्लो घरको आइमाईहरूले पनि सुनेको छन्, म खान्न है बाबु, यो मलाई यो सुगर छ हुँदै हुँदैन यो खाना, मलाई खाना रुच्दैन भन्दा पनि केही नै हुँदैन कि केही नै हुँदैन भनेर जबरजस्ती जुठो गिलास त्यहीँ थियो, जुठो गिलासमा सानो गिलासमा एक गिलास मलाई हाल्यो। अनि त्यहाँबाट अरू बियर उसले खायो।
है, हामी दुईजना भएर त्यो बियर खाइयो। अनि त्यहाँबाट त्यो ल है बाबु त्यो के अरे पैसा त्यहाँ टिप है भन्दै थियो। म चुरोट सरकार ल हिँड हिँड दाइ भाइ यहाँ धेरै बेर बस्नुहुन्न, किन पुलिसले चाहिँ इन्क्वायरी गरिरहेको छ, यहाँ त हामी जस्तो बुढाखाडोले चाहिँ गर्नुहुन्न भनेर म यहाँ विमलहरू यहीँ थियो, म घर गइहालेँ। घर गएर मैले सोधेँ चोकमा गएर भात खाइस्? ऊ पनि पछि पछि गयो कुकुर लिएर, भात खाइस् भने खाइन दाइ, आज खोइ छोराबुहारी पनि माथितिर भन्यो, सुन्न छ उनीहरूको केही घर त्यहाँ छैन। माइलो छोरो र माइली बुहारी चाहिँ उसको घरमा दिनमा देखेको छ, बेलुका मैले त्यो देखेको छैन। अब कहाँ चार तलामा थिए कि कोठामा थिए कि कहाँ थिए, अब उसको घरमा म जाँदा नि गइनँ। बाटोबाट चाहिँ त्यस्तो चाहिँ राति घटना हुन्थ्यो भनेदेखि अथवा म आफ्नै घरमा सोध्दा
अनि तपाईँलाई जस्तो बाउ छोरा बिचमा कहिले त्यस्तो टडाङ टुडाङ झैझगडा भएको थाहा छ तपाईँलाई?
ए पुरा हुन्थ्यो। म त्यही कारणले म नजाने उनीहरूको घरमा। उनीहरूको अहिले चाहिँ खास हालसाल चाहिँ थाहा छैन। योभन्दा अगाडि त पुलिस केसदेखि लिएर दुनियाँ दिमाना अब त्यो के अरे पुलिसहरूलाई पनि थाहा छ यो कुरा।
के भएको थियो पहिला पहिला घटना चाहिँ?
पहिला पहिला घटना यिनीहरूको यस्तै, अब छोरालाई राम्रै बोर्डिङमा पढाएको थियो, छोराहरूले राम्रोसँग नपढ्ने अनि अलि बदमासी लाइनमा खर्च बढी गऱ्यो। अनि त्यहाँबाट धेरै नै पैसाकै कुरो आउँछ कि छोराहरूलाई। अब यसले अब पैसा कमाएको अब सकभर नेवारको जात, अब छोराहरू सुधार्नै खोज्छ नि। अब नाति नातिनालाई फेसिलिटी राम्रै दिएको थियो, छोराहरूलाई फेसिलिटी राम्रै दिएको थियो, पुगेन। त्यसै कारणले झगडा हुन्थ्यो। कहिले बाइक किनिदियो भन्थ्यो, कहिले के ल्यापटप किनिदियो भन्थ्यो, कहिले के के, अनि आउने झगडा गर्थे पहिला पहिला। अनि पोहोर परारै उनीहरूको घरको झगडामा म गएको थिएँ। अनि तँलाई के मतलब बाहिरिया मान्छेलाई भन्यो, उनीहरू घरायसी झगडामा है हामी बाहिरिया मान्छेलाई मतलब के मतलब भन्यो छिमेकमा बसेर। त्यस कारणले मैले अनि त्यहाँबाट मनमा चुस्सो लाग्यो। सानो सानो फुच्चीहरूले चाहिँ प्याच्च भन्दाखेरि हामी एउटा बुढो मान्छेले होइन अर्का घर जानु नि हुन्न भने म जाँदैन थिएँ कि सर।
पछि उहाँहरूको बाउ छोरा बिचमा झगडा पनि पर्थ्यो।
अँ पर्थ्यो सबै। कान्छो चाहिँ त्यति अब अलि ऊ थियो, माइलो र जेठोसँग प्रायः जस्तो पर्थ्यो।
त्यो दिनमा माइला र माइलाको बुहारी के अरे मतलब श्रीमती रहनु भएको भन्ने कुरा आएको छ होइन?
कान्छो हो।
त्यो दिन चाहिँ झगडा भएको थाहा पाउनु भयो नि तपाईँले?
भएन, थाहा छैन। त्यो झुटो कुरा गर्नुहुन्न। त्योभन्दा 2-4 दिन पहिल्यैबाट, 10-8 दिन पहिल्यैबाट झगडा भएको थियो। झगडा भएको त्यति झगडा भएको छैन। किन आमालाई क्यान्सर भएर दिदीको घरतिर राखेको थियो, उसले उपचार गर्दै थियो। त्यहाँ बागेश्वरीबाट चाहिँ गौतहरू त्यो पकाएको गौतहरू ल्याउने खुवाउने, आयुर्वेदको दबाई पनि गर्दै थियो, सरकारी दबाई पनि गर्दै थियो। दिदी ठुलो चाहिँ दिदी घरमा बस्थ्यो। त्यो
तपाईँ एकदम नजिकको छिमेकी भएको हिसाबले पनि त्यो घटना भएपछि माइलो छोराले सबभन्दा पहिला खबर तपाईँलाई खबर गरे गरेन?
गरेन। म किनभनेदेखि म चाहिँ बिहानमा अब यस्तै अब 6 बज्दाखेरि उज्यालो हुन्छ क्या अरे, घाम लागिसकेको हुन्छ। म 5 बजीतिर 5:30 बजीतिर बिउजिन्छु। अनि बिउजेर अब एउटा गाई छ, गाई बारीले दुहुन्छु, अनि अरूको बाहिर घाँसपाता गर्नु पर्दैन। म अनि त्यहाँबाट आनन्दसँग टिभी लगाएर आफ्नो धुन लगाएर के, अनि त्यहाँबाट म आफ्नो
तपाईँलाई कति बजी थाहा भयो घटना?
मैले लगभग 6:30 बजीतिर होला
मान्छे सबै जम्मा भइसकेको थियो
त्यतिखेर घाम सबै लागिसकेको थियो, मान्छे धेरै जम्मा पनि भएको थिएन। हाम्रो छोरो पनि अब बेलुका विभिन्न मिटिङमा जान्छ र बिहान अलि अबेलो अबेलो उठ्छ। अनि त्यहाँबाट नाति भुराहरू पनि घाम लागिसक्यो। अनि त्यहाँबाट मलाई के भन्यो भनेदेखि त्यहाँ एक दुईजना थिए, उसको बुहारी र छोरो अनि छिमेकका एक दुईजना चाहिँ त्यहाँ थाहा पाएपछि अनि हाम्रो नातिनी तल ओर्लिया पनि थिएन, माथिबाट ए बुबा बुबा पाउठिया घर त चोरेर लग्यो अरे, चोरेर सबै चोरेर लगेर तपाईँ कति सुतिरह भनेर भन्यो नातिनीले। अनि त्यहाँ हो, अनि म यो कोट पनि लगाएको थिइनँ, जुरुक्क उठेर पेन्टी मात्रै लगाएर एक राउन्ड गएर यसो हेरे त मृत अवस्था देखेँ। अनि त्यहाँ अब मर्या छैन जस्तो पनि लाग्छ है, यो भरभर आउँदो एकदम फेस के निच्चा हाँस्या जस्तो ऊ हो। अनि छोरो पनि साथ सँगसँगै गयो। अनि त्यहाँ दुई तिनजना जति आइमाईहरू बाहिर थिए, को को थिए।
त्यति बेला छोरो, माइलो छोरो।
ढोका म पुग्दा ढोका यसरी खुट्टा पसारेर हा गरेर रोइरहेको थियो। मैले देखेको कुरो त्यति हो, रोइरहेको थियो यत्तिकै ढोकामा, दुईतिर ढोकाको गेटमा यसरी बसेर हा गरिरहेको थियो।
छोरो रोइरहेको थियो।
त्यसलाई नाघेर म हेर्न गएको।
छोरो बुहारी?
बुहारी चाहिँ बाहिरतिर झाडुसाडु लगाइरहेको थियो, यतार उतार गरिरहेको
बुहारीले।
बुहारीले बाहिरतिर।
छोरो चाहिँ रोइरहेको थियो।
छोरो चाहिँ रोइरहेको थियो, हा गरिरहेको थियो। अब त मैले राम्रोसँग छोरोलाई पनि सोधिनँ, केही पनि सोधिनँ, हा हा गरिरहेको थियो। त्यो त्यस्तो अपरिचित भयो, पेन्टी मात्रै थियो। अनि छोरोले भन्यो, बुवा तपाईँ कट्टु लाएर आउनु जाउँ भन्यो। अनि त्यहाँबाट घर आएँ, हातमुख धोएँ।
छोरो भन्ने तपाईँको छोरा?
मेरो छोरो पनि पुगिसकेको रहेछ क्या त्यहाँ। त्यतिखेर म मेरो पछि पछि नै गएछु क्या। अनि अब यहाँ दसौँ हजार बिसौँ हजार मान्छे दिनभरि जम्मा भयो। अब त्यहाँ के के भयो, भित्र त पस्नै साध्य भएन मलाई त। त्यो औडा भएर चाहिँ तपाईँको त्यो गर्मीमा धुपमा त्यहाँ कुकुरसँग हिँड्ने उनी मेरो हिँड्नु पाइलो हिँड्ने नि भएन, होपलेस भयो म त त्यस्तो। अब यो टोल
तपाईँलाई पनि डर लागेन? तपाईँ बेलुका सँगै बसेर खाएको मान्छे कतै अनुसन्धान ममाथि पो तेर्सिन्छ
होइन, मलाई डर कति पनि लागेन। डर चाहिँ किनभनेदेखि मैले कालो खाएको छैन है, मैले गलत गरेको छैन। मलाई किनभने यसो भगवान् उपरवाला छन्, म किनभने निर्दोषलाई त पक्कै पनि म फस्दिनँ।
यहाँबाट तपाईँ सँगै निस्किनु भयो?
सँगै निस्क्यौँ।
अनि कहाँबाट छुटिनु भयो?
उहीँ त्यही यो ठ्याक्कै वल्लो घर र पल्लो घर हो। अनि त्यो बिचमा गयौँ, बाटोमा गयौँ, ऊ अब कुकुर लिएर घरतिर गयो। अनि घरतिर गएर फेरि तपाईँको म त कोठामा गइहालेँ। उता राति फेरि यतै एकचोटि फेरि आएछ यहाँ दोकानमा। यहाँ दोकान बन्द गरिसकेपछि फेरि चुरोट लिनु बाबु भन्न आएको थियो अरे।
फेरि?
अब म त सुतिहालेँ, म त कोठाभित्र होइन। होइन, यहाँ किन आउने त अहिले? यहाँ यो कुरो ऊ नै भएको छैन। उनीहरू नराम्रो मान्छे हो र यहाँ आउनुपर्छ, उसको समय छ, तिरिहाल्छ नि त्यत्रो 20-30 लाख रुपियाँ पैसा, यहाँ किन आउनुपर्छ? ऊ इमान्दारी मान्छे आउँछ त।